धनगढी अडिसनमा विद्यार्थी जीवनको भोगाई र्यापमा प्रस्तुत गरेर चर्चाको शिखरमा पुगेकी करिश्मालाई राजधानीमा उनका प्रशंसकहरूले यसरी बाटोमा हिँड्दै गरेको देखेपछि छोड्ने कुरै भएन। घुमफिर सकिएको छ, अब थिएटरमा जजहरूलाई भेट्ने तयारीमा। यो समूहमा जजहरूको ध्यान अवश्य पनि करिश्मातिर जानेछ। र्याप गाएरै छनौटमा परेकी करिश्मालाई के अब पनि जजहरूको आशीर्वाद प्राप्त होला? त्यसो त काठमाडौँ आएपछि नै उनले धेरै आशीर्वाद अनि शुभकामना पाइसकिन्। नेपाल आइडलको यो परिवार बनेपछि पहिलो जन्मदिन करिश्माकै परेको थियो, तर उक्त दिन उनलाई सन्चो थिएन। तर पनि जन्मदिन नमनाउने कुरै भएन।
ल सुनौ।
हाँगो राम्रो पिपलको पात राम्रो केलीको झ्याम्म झ्याम्म आहे झ्याम्म झ्याम्म, यति माया क्या लाग्दो हो धनगढीकी चेलीको झ्याम्म झ्याम्म आहे झ्याम्म झ्याम्म। बिहान उठेर म त घाँस काट्नलाई जान्छु, हातौडो घोगाको रोटो समाई बाटै नि बसेर खान्छु आहे झ्याम्म झ्याम्म।
करिश्मा बिष्ट, सृजना कार्की, तपाईँहरू दुईजनाले यसपालि एकदम मिहिनेत गरेकोले तपाईँहरू नेक्स्ट राउन्ड जाँदैछ।